हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी कामबाट आएर नेपाली पसल जाँदैछौँ सामान लिनको लागि। म अनि अनुप छ, भर्खर कामबाट आएको थियौँ। अनि अब खानासाना पकाउन केही पनि थिएन क्या, सामान केही थिएन, सबै सकाएको थियो चामलहरू। अस्ति 10 केजी ल्याएको, हामीले यति धेरै खाएछौँ नि, लगभग 4-5 दिनमा हामीले पुरै सक्दियौँ क्या त्यो। फेरि लिन जाँदैछौँ। गाइजहरू यस्तो यस्तो चिसो हावा चलेको नि, यतातिर हेर्नुहोस् घाम पनि मस्त लागेको छ, हावा पनि पुरा चलिरहेको छ क्या। फेरि सितिमिति हावा चल्दा नि यस्तो चिसो चल्छ नि, चिसो क्या है। हेर त अनुपलाई जाडो भएको, राम्रो राम्रो माथि के खाली खुट्टा आएको छु।
म जुत्ता मलाई चिसो।
हेर्नुहोस् हेर्नुहोस् कस्तो धेरै हावा चलेको, यस्तो चिसो यस्तो चिसो चल्छ नि। फेरि हावा चाहिँ यहाँनिर लास्टै चिसो चल्छ कि, जस्तै हाम्रो नेपालतिर त अलिअलि तातै हुन्छ नि त, हावा ठुलै चले पनि, तर यहाँ त्यस्तो हुँदैन गाइजहरू, यस्तो यस्तो चिसो हुन्छ नि।
रुम चाहिँ उहिले टपमा हुनुपर्ने कि।
गाइजहरू यो बिल्डिङ हेर्नुहोस् कत्रो ठुलो छ। गाइजहरू यहाँ हेर्नुहोस्, चुरोटको पनि भेन्डिङ मसिन हुन्छ जापानमा। यतातिरको चिसो कोल्ड ड्रिङ्क्सहरूको र यो चुरोटको। जापानलाई मान्नुपर्छ, हरेक चिजको भेन्डिङ मसिन हुन्छ। हामी चाहिँ नेपाली पसलमा आइसकेको छौँ। यहाँ हेर्नुहोस् नेपालको झन्डा छ, पसल चाहिँ माथि हो। प्रायः नेपाली पसलहरू यस्तै माथि माथि हुन्छ गाइजहरू, बाहिर पनि हुन्छ नआउने होइन, तर म्याक्सिमम् चाहिँ यस्तै भित्र हुन्छ। अब हामी सामान किन्छौँ र त्यसपछि निस्किन्छौँ। हामी सामान लिएर फर्किँदैछौँ, चामल अनि यहाँनिर अलिकति छ। अब गाइजहरू म फटाफट खाना बनाउँछु र त्यसपछि खाएर सुत्नुपट्टि लागिहाल्छु, किनभने भरे ड्युटी पनि छ, त्यही भएर। अहिले अब लगभग 12 बज्न लागिसकेको छ, सम्झिनुहोस् अब खानासाना बनाउँदा 1 बज्छ, खाँदा ओर्दा 1:30 हुन्छ र त्यसपछि खाएर अनि सुत्नुपट्टि लाग्छु। ल गाइजहरू मैले फाइनल्ली तरकारी पनि पकाइसकेँ। खाना चाहिँ अलरेडी हामीले पकाएको थियौँ, हिजोकै थोरै थियो, अनि 3जनालाई मैले हालिसकेँ। यहाँ हेर्नुहोस् तरकारी चाहिँ साग र आलु हो र मैले थोरै झोल पनि हाल्दै थिएँ। अनि यहाँनिर हेर्नुहोस् मैले गीत पनि बजाइरहेको छु। प्रायः म खानासाना बनाउँदाखेरि गीतहरू बजाउँदै बनाउँछु क्या, किनभनेदेखि तपाईँहरूले पनि कुनै बेला गर्नुभयो होला नि, यस्तो गीत बजाउँदै खानासाना बनाउने काम गर्नुको मजै छुट्टै हुन्छ क्या। त्यही भएर म प्रायः जहिले पनि खाना बनाउँदाखेरि चाहिँ गीतहरू बजाएर बनाइरहन्छु क्या। ढिलो हुन्छ जस्तो लागेको थियो, 1 बजीसम्म लाग्छ जस्तो लागेको थियो, तर तरकारी मात्र बनाउनु पर्ने थियो, त्यही भएर आधी घन्टा मैले फटाफट बनाइदिएँ गाइजहरू। अब खान्छौँ र त्यसपछि औषधि खानुपर्ने छ, खाना खाएर औषधि खाएर त्यसपछि रेस्ट गर्नुतिर लाग्छौँ गाइजहरू। खाना पनि खाइयो गाइजहरू। अनि अहिले चाहिँ म औषधि खान लाग्दैछु, किनभनेदेखि यो घाउ छ नि, यो अझै राम्ररी ठिक भएको छैन क्या। घाउ चाहिँ लगभग ठिक भइसक्यो, तर दुख्ने चाहिँ अझै छोडेको छैन क्या, हल्का दुखिरहन्छ। त्यही भएर यो औषधि खाइरहेको छु। थाहा छैन अब कति टाइमसम्म खानुपर्ने हो, अब अझै 1-2 महिना लाग्छ भनेर भने। यस्तो भयो भने चाहिँ लगभग अलि ठिक हुन्छ, टाइम लाग्छ अरे क्या, त्यही भएर मेडिसिन पनि खाइरहनु पऱ्यो। अहिले चाहिँ मलाई 2वटा मेडिसिन मात्र दिए, अस्ति 3वटा थियो अनि मलम थियो, अहिले चाहिँ मलम प्लस 2वटा मेडिसिन मात्र छ। अब यो ठिक हुन टाइम लाग्छ भने, लगभग 1-2 महिना जस्तो लाग्छ भनेर भने। अझ राम्रो कसै कसैलाई त यस्तो एक ठिक हुनलाई 2-3 वर्ष पनि लाग्छ अरे। हेर्नुहोस् गाइजहरू 1 बज्न लागिसक्यो, 12 बजेर 52 मिनट गइसक्यो। अब चाहिँ खानासाना पनि खाइयो, सब चिज गरियो। अब चाहिँ म सुत्नुपट्टि लाग्छु। अब हेरौँ कति बजे उठिन्छ, त्यसपछि यो भ्लग हामी कन्टिन्यू गर्छौँ। गाइजहरू अहिले चाहिँ बेलुकाको 9:15 भइसकेको छ। म चाहिँ अघि नै उठेको थिएँ लगभग 6:15तिर। त्यसपछि मोबाइल हेऱ्यो, उठ्ने मन लाग्दैन मोबाइल हेरेपछि। अनि अहिले भर्खर उठेर मुख सुख धोएर अब यो ड्रेसिङ गर्नुपर्ने छ, यो फटाफट म ड्रेसिङ गर्छु र त्यसपछि खानासाना खाएर औषधि खाएर हामी कामको लागि फेरि निस्किन्छौँ। हेर्नुहोस् गाइजहरू घाउ त लगभग ठिक भइसक्यो, त्यस्तो धेरै छैन, तर दुख्न चाहिँ फेरि दुखिरहन्छ, थाहा छैन किन हो। अब हामी खाना खान लाग्दैछौँ। तरकारीमा चाहिँ आलु र मासु पकाएको छ आजको कुकम्यान। गाइजहरू यो देखिरहनु भएको नि, यसलाई चाहिँ गाचा गाचा भन्छ। कुनै दिन हामी यो पनि खेल्छौँ। म त्यति बेला कसरी खेल्ने र यसको बारेमा म तपाईँहरूलाई भन्छु त्यही दिन। गाइजहरू आज थोरै चिसो छ हिजोको तुलनामा, त्यही भएर आजको कामको सुरुवात चाहिँ हामी एक कप कफी खान्छौँ र त्यसपछि सुरुवात गर्छौँ। आज म काम गर्ने ठाउँमा आइसकेको छु। पछाडि 7-Eleven देखिरहनु भएको, अब 7-Elevenमा जान्छु, एक कप कफी खान्छु र त्यसपछि हामी काममा जान्छौँ। गाइजहरू यहाँनिरको कफी मेसिनै चेन्ज भएछ, हेर्नु न, पहिला अर्को थियो अहिले अर्को छ, म कन्फ्युज भइरहेको होइन। नर्मल। गाइजहरू यहाँनिर हेर्ने होस् एनिमेसन कफी बनेको।
मैले पनि आज धेरै टाइमपछि खाएको गाइजहरू, नत्र भने यो बिचमा मैले धेरै कम गरेर कफी खान। एनिमेसन हेर्नुहोस् गाइजहरू, यहाँ डिस्प्लेमा कफी भनेको। गाइजहरू एकछिन कफी मेसिनले पनि कन्फ्युज गरायो भने नयाँ टाइपको रहेछ। अप्सन पनि तिन चारवटा थियो, अहिले चाहिँ एउटैमा राखेको स्क्रिन टचवाला, अनि एनिमेसन पनि देखाउने रहेछ क्या, त्यो भएर थोरै कन्फ्युज भयो भने। अहिले चाहिँ यो कप राखेपछि अटोमेटिक त्यसले स्क्यान गर्ने रहेछ क्या, लाइट नर्मल स्ट्रङ कुन लिने त्यो अनुसारको अप्सन थिचेपछि त्यसले अटोमेटिक मेसिनले बनाएर दिन्छ गाइजहरू। गाइजहरू 7-Eleven को पपुलर प्रडक्टहरूमध्ये कफी पनि एउटा हो है, निकै पपुलर छ गाइजहरू 7-Eleven। म तपाईँहरूलाई एउटा भिडियोमा 7-Eleven को बारेमा इन्ट्रेस्टिङ फ्याक्टहरू भन्छु, च्यानल सब्सक्राइब गरेर राख्नु होला। अब अहिले त भन्न भ्याइन्न किनभनेदेखि टाइम पनि हुन लागिसकेको छ काममा जाने। अब म यो फटाफट खाएर काममा गइहाल्छु। कुनै बेला म तपाईँहरूलाई अर्को भिडियोमा यसको इन्ट्रेस्टिङ फ्याक्टको बारेमा भन्छु। एकदमै रमाइलो छ गाइजहरू, च्यानल सब्सक्राइब गरेर राख्नु होला। त्यसैले अब गाइजहरू आजको लागि यति नै छोटो भ्लग थियो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.